मनसुन, मनाङ इन मनसुन होइन, एकदम एडभेन्चरस छ क्या। हेर्नु नि, यस्तो छ है, बर्खामा यस्तो अरू बेला पाइँदैन क्या। तर यहाँ हेरौँ न, पुरै अब त्यो ट्रकहरूले गर्दाखेरि झन् त्यो गरिदिएको छ होइन। र गुड मर्निङ भइसकेको छ है। निन्द्रा मस्तले निदाइएछ हौ, थोकै पनि लागिरहेको थियो है, मस्तले निदाइएछ। र उठेर यसो घडी हेरेको मोबाइलमा 5, 5:15, 5:10 हुँदो रहेछ। र यहाँ हेरौँ न है, यस्तो भ्यू छ, यस्तो उज्यालो भइसकेको छ है। वाउ सिन छ क्या यहाँ हेरौँ न, यतापट्टि झर्ना छ है, यस्तो सही झर्ना छ यतापट्टि। भने यतापट्टि मर्स्याङ्दी खोला बगिरहेको छ होइन। अब यो त कालोले यहाँ देखिँदैन होला, किनभने यसको लाइट बलिरहेको छ होइन, अहिले अलि उज्यालो भइसकेको छैन क्या। र एकछिन तल ओर्ल्यौँ, तल ओर्ल्यौँ भन्दा पनि नेचर कल्स है, नेचर कल्स, नेचर कल्स भएको हुनाले गर्दाखेरि। र बल्ल चाहिँ भने होइन, यो बिस्टमा चाहिँ नि यसलाई बोकेर हिँडेको नि, मजा आएको छ क्या। यसलाई लिएर हिँड्नुको, यो माथिको टेन्टको चाहिँ जुन भारी होइन, यसले गर्दाखेरिको जुन लोड, यसले गर्दाखेरिको हरेक कुरो छ नि त होइन, त्यो असहजको चाहिँ नि आनन्द चाहिँ मजाले उठाइयो क्या आज, मस्तै उठाइयो। र सही छ ल, अब यसको मस्तले सिनेमेटिक सिन यहाँ हेर्नु नि अगाडि, आहा यस्तो छ के सिन। र अब नेचरको बिचमा बसेपछि होइन, यो नेचरको बिचमै टोइलेट चाहिँ फेरि नेचरलाई फोहोर पार्ने भन्नु होला है। यहाँ पारीतिर चाहिँ बस्ती पनि छ, त्यो हुनाले गर्दाखेरि सबै कुराकानी चाहिँ गरिरहेको थियो। र मेन कुरो भनेको यो ठाउँमा अब यो पब्लिक ठाउँ भएको भएर यहाँ टोइलेट पनि छ क्या। अनि टोइलेट जुन गर्ने गरियो भने अब यो मुख धुन चाहिँ यो नेचर, यो झरनामा मुख धुन जाँदैछु कि म। झरनाको पानीले मुख धुने होइन। अनि अब अलिक दिउँसो भएको भए नुहाइन्थ्यो, अब अहिले चाहिँ नुहाउनु सकिँदैन, अहिले अलिक गाह्रै छ है, चिसो छ। तर मुख धुन चाहिँ जाँदैछु कि म। यहाँ फेसवास बोकेर हिँडेको छु हातमा, टक्क फेसवासले मुख टक्क लाएर धुने। यहीँ सजिलो हुन्छ क्या माथि। फेरि यो पानीले गर्दा चियो चियो के अरे त्यो पनि छ कि, चिप्लो पनि छ क्या। यो नेचरसँग होइन रमाउनुको जस्तो मजा केही पनि छैन क्या। यस्तो आनन्द फिल भइरहेछ नि होइन। झरना मस्तले माथिबाट आइरहेछ होइन। अनि मुखले बखान गर्न सकिँदैन कि, हजुरले हेरिरहनु भएको छ, कमेन्ट बक्समा लेखिदिनु होला है त। र अब झरनाको आनन्दमा चाहिँ नि स्नान त होइन, अलिक कौवा स्नान गरिसकेपछि यो कफी घोलिँदैछ र अब कफी पिइन्छ। यो आनन्द, यो झरनाको आनन्द लिएर, यो नेचरसँग रमाएर होइन, लिइन्छ। र अनि त्यसपछि अब यो ग्यासलाई सेटअप गरौँ, कफी बनाऊँ र अनि त्यसपछि ल अहिले त आगै ताप्नुपर्ने जस्तो अवस्था आइसक्यो। र अब झन्डै झन्डै अब 7 बज्न लागिसक्यो होइन। घाम आज पनि लाग्ला जस्तो छैन, मौसम त्यस्तै त्यस्तै छ होइन। र कफी पियो र यो नेचरको आनन्द लियो भने अब यो सेटअपलाई फेरि भनौँ न क्लोज गर्ने समय आएको छ। यसलाई बन्द गरेर अनि त्यसपछि अनि यात्रालाई अगाडि माथि बढाउने काम गर्नुपर्छ। अब यसलाई चाहिँ यस्तो सजिलो छ कि टक्कै भराङ त्यो गरिदिएपछि होइन, माथिको स्ट्यान्डहरू चाहिँ हटाउनुपर्छ, यसलाई हटाइन्छ। अनि यसलाई हटाइसकेपछि त फेरि टक्क अटोमेटिकली क्लोज हुन्छ। म त्यो प्रोसेसमै हजुरहरूलाई देखाउँछु। र टक्क लाएर सेटअप क्लोज गरिसकिया छ होइन। अलिकति अब सेटअप खोल्न र बन्द गर्न चाहिँ अलिकति मेहनत गर्नुपर्छ होइन, किनभने आनन्द लिनु छ भने अलिकति मेहनत पनि गर्नुपर्छ। र प्रपर तरिकाले चेन लगाएर अनि लगाइसकिया छ होइन। भने अब यहाँबाट हाम्रो यात्रा चाहिँ नि आज जस गर्मी त अब हुँदै हुँदैन होइन, पानी चाहिँ नपर्दै हुन्थ्यो, यत्तिकै मौसम भइदिए हुन्थ्यो भन्ने कुरो। पानी परे पनि त्यसको पनि छुट्टै एडभेन्चरस छ फेरि होइन, एडभेन्चर छ। र अब हाम्रो यात्रा यहाँबाट यो भुलभुले झरना, यो झरनालाई छोडेर, यो साइटलाई जो छोडेर अनि फेरि अगाडि बढ्नुपर्ने समय आएको छ। र अब हामी जुन क्याम्प गरेको ठाउँबाट अगाडि बढिसकेका छौँ। 5 किलोमिटर यताबाट आइसक्यौँ। र अगाडि हेर्नु भने यस्तो आनन्दको मौसम छ र बाटो एडभेन्चरस नै छ। अब यो सानो साँघुरो बाटो, त्यस्तो अप्ठ्यारो बाटो होइन, छैन। अब सानो गाडीहरू चाहिँ आउन सक्दैन है, यसलाई अलिकति लाइटली लिनु पनि हुँदैन, किनभने ढुङ्गाहरू छन् होइन। जस्तै अगाडि हेरौँ न, अब यो गाडीलाई आनन्द छ केही छैन, आनन्दले अब टायर पनि ठुलो छ होइन, अनि आनन्दले जान सक्छ, केही गर्नै पर्दैन, न चाहिँ नि पावर लिनु पऱ्यो न केही गर्नु पऱ्यो, आनन्दले जान्छ भने। अब यहाँ आएर चाहिँ के अरे, के भन्छ, अस्ति नै म आउँदा पनि झुक्याएको छु कि यो ट्रेकिङ ट्रायल हो कि यो चाहिँ मनाङ जानलाई ट्रेकिङ गर्दै जाने चाहिँ यो माथिको बाटो हो भने अफ रोड मनाङ भनेर लेखिया छ। यो चाहिँ तलबाट चाहिँ हाम्रो गाडी लिएर जाने हो। र जुन लास्ट भिडियोमा हेर्नुभयो होला, लास्ट भिडियो जुन हामीले सुरुङ हुँदै आयौँ, सुरुङ मार्ग हुँदै आएनौँ भने चाहिँ पारिपट्टि हुन्छ। त्यो पारिपट्टि चाहिँ नि अब हामी निस्किँदैछौँ क्या। अब अहिले सुरुङ मार्ग हुँदै आउँदाखेरि चाहिँ जुन त्यो अघि हामी जुन जहिले हामी क्याम्पिङ गऱ्यौँ, त्यसको भुलभुले झरना हुँदै आउँछौँ। ढुङ्गा कत्रो थियो, ढुङ्गालाई चलाएको, पछाडिको पाँडा ट्याक्क पऱ्यो र अगाडि बढ्दैछौँ अब हामी। र अब ठ्याक्कै जुन सुरुङ मार्गको लागि पुल तरेका थियौँ भने अब फेरि पुल तरेर हामी पारी नै जाँदैछौँ नि त, यो मर्स्याङ्दी तरेर। र माथिको पहिलाको पुल माथिको जस्तो छ, त्यो अलिकति कमसल अथवा बिग्रेको भएर यता गरेको छ। हेरौँ न, आमामामा, मर्स्याङ्दी हेरौँ न, कस्तो आनन्दको छ मर्स्याङ्दीको। सिउरुङ खोलाको हामी पुल तर्दैछौँ अब। र हेरौँ न, सिउरुङ खोला माथिबाट कस्तो सेतो आएको छ, कञ्चन है, दुध जस्तो। अनि तल गएर चाहिँ अब बाढीहरूसँग मर्स्याङ्दीसँग मिसिँदाखेरि चाहिँ तल चाहिँ काली गण्डकी जस्तै जस्तै देखाएको थियौँ हामीले। र हाम्रो अब यो सिउरुङ खोला तरे सँगसँगै अब अगाडि बढ्दैछौँ। र अब अगाडि अब बिहान हामीले कफी बनाएर त पियौँ, तर अब खाजा बनाएनौँ। अब तल च्याम्चे जुन झरना छ, अब यहाँबाट धेरै छैन, अलिकति बाँकी छ। च्याम्चेमा गएर चिया पिउँछौँ र खाजा पनि के व्यवस्था त्यहाँ मिल्छ हामी भन्छौँ। र बाटो हेरौँ न, अफरोड छ होइन, एडभेन्चरस छ। सानो बाटो लिएर आयो भने चाहिँ बम्पर हातमा लिएर हिँड्नुपर्छ, अथवा बम्पर चाहिँ नि, बम्पर अगाडिको तलको च्याम्बर स्याम्बर सबै चाहिँ नि फुटाउने अनि क्रेनमा हालेर लिएर जानुपर्छ। त्यो हुनाले सानो गाडी आउन सक्दैन होइन। अलिकति ग्राउन्ड क्लियरेन्स भएको गाडी चाहिँ आउन सक्छ। फोर will चाहिन्छ नै भन्ने छैन होइन। अलिकति घाइँघुइँ गरेर क्लच स्लचको अलिअलि गन्ध आउन सक्ला, अलिअलि चाहिँ नि अब टायर खिन सक्ला होइन, तर जानै नसक्ने चाहिँ होइन। तर ग्राउन्ड क्लियरेन्स नभएको गाडी आयो भने चाहिँ फेरि त्यही हो। ल अगाडि हेरौँ नि, अब यो पहिरो गइरहन्छ होइन, अब यो बाढीको यहाँ काम पनि गरिरहेको छ। अब यस्तो खाल्टो खुल्टी, अब यसमा त खाल्टोको फिल नै हुँदैन, किनभने अब टायर नै ठुलो छ होइन। अब यो खाल्टा खुल्टी यो मतलबै हुँदैन क्या, यो अब टायर यो यस्तैको लागि यो युज भएको हो नि त टायर। अब सब कुनै पनि सबै कुराको के हुन्छ भने नेगेटिभ र पोजिटिभ पार्ट हुन्छ भने जस्तो क्या। अब यो टायरको आनन्द यो बाटोमा फिल हुन्छ आनन्द। अब पिचमा चाहिँ अलिकति अब आवाज आउने होइन, अनि अलिकति अब त्यही अनुसारको चाहिँ नि बम्पी पनि हुने, थर्किने हुन्छ। यहाँ आनन्दले कुनै टेन्सनै नलिकन हामी हिँड्न सक्छौँ क्या, त्यस्तो चाहिँ छ। चाहिँ आएर यी ट्रकहरू रोकिरहेको रहेछ अगाडिको। अब लोकलहरू यिनीहरूको खै के हो के हो क्या, यस्तो छ है, बन्द छ नि भन्दैनन्। यो बाटो बन्द हो र हजुर? कसको? ए, तपाईँहरू भर्खर आएर बस्नुभयो? ए, भनेपछि जो त्यो टायर बनेपछि खुल्छ कि कति समय लाग्छ? ए, पुरै यो ट्रकहरू टन्नै लाइन छ। अनि टायर बिचरा अब यो यस्तै त हो नि, गाडी घोडा भनेको अब टायर पङ्चर हुन्छ, के के हुन्छ, यो नर्मल कुरा, जेनरल कुरा हो क्या यो भनेको होइन। बाटोमा हिँड्दाखेरि टायर पङ्चर हुन्छ, के हुन्छ, समस्याहरू आइरहन्छ नि त होइन। र अब यो मान्छे हिँड्ने गाडी हो, यहाँबाट बोलेरो आइरहेको छ। जस टायर बनाउँदैछन् दाइहरू यहाँ केटाहरू होइन। यति बनिसकेपछि अनि खुल्छ। र भ्यू हेर न, आहा, यस्तो यो पो हो त भ्यू क्या, स्वर्गीय आनन्द भनेको यो हो क्या। स्वर्गीय आनन्द भनेको चाहिँ वास्तवमा यो हो होइन। र अब च्याम्चेमा गएर बस्नुला भनेको अब यहीँ बस्नुपर्ने भयो। तर अब टायर खोलेर टायर फिट गर्दै भनेपछि अब 5-10 मिनट होला, त्यसपछि त खुलिहाल्छ, त्यसमा कुनै समस्या छैन। अनि त्यसपछि दाइ, यहाँ च्याम्चे कति टाढा हो अब? च्याम्चे कति टाढा हो? तपाईँ जानु भएको छैन? यहीँ मात्र काम गर्नु हो? ए, बिचरा अब यो सडकको यो भनौँ न ढलान गर्ने काम गर्दै हुनुहुन्छ, अनि उहाँ जानु पनि भएको छैन अरे। यहाँबाट च्याम्चे धेरै छैन, लगभग 10 किलोमिटर जति छ कि त्यति पनि छैन होला, त्यति पनि छैन होला। जस अब खुल्छ नि अगाडि फेरि हामी बढ्दै जान्छौँ, तर एकछिन रेस्ट चाहिँ हुने भयो। र बल्ल बल्ल बाटो खुलेको छ, आधी घन्टापछि टायर फेरिसकेको छ भने। साइडमा यो भर्खरै के गर्दैछन् के ढलान। र अनि जहाँ टायर जुन बिग्रेको चाहिँ फेरि ठ्याक्क वान वे भएको ठाउँमा क्या, ठ्याक्कै एउटा गाडी मात्र पास हुने यो ठ्याक्कै माथिबाट खोला आएको छ, त्यहाँनिर गएर टायर चाहिँ नि अड्केछ। हेरौँ न, अब यो टक्क यस्तो हिलो माटोमा चाहिँ यो टायरले एकदम ग्रिप होइन, ट्र्याक्सन एकदम समाउँछ क्या, र स्लिपरी हुन्छ, स्लिप हुन्छ भन्ने टेन्सनै छैन क्या। र जुन यहाँ छ नि यो ढुङ्गाहरू राखेको, ठ्याक्कै एउटा मात्रै गाडी पास हुने हो, ठ्याक्कै यहीँनिर आएर अघि टायर पङ्चर भएको थियो क्या। अप्ठ्यारो बाटो भनेको चाहिँ यही एरियामा हो कि। अब यहाँ त्यही भएर यहाँ बनाउँदै पनि छ होइन। माथि च्याम्चेबाट माथि लागिसकेपछि चाहिँ फेरि ढलाने बाटो छ। र यहाँ पनि अबको भनौँ न 1-2 वर्षमा त यो पनि फुल ढलान हुन्छ होला सायद। अब नेक्स्ट इयर आउँदाखेरि यो बाटो पनि ढलाने भइसक्छ होला। अहिलेको खण्डमा चाहिँ बर्खामा पुरै हिलो हिलाम्य छ कि। एउटा गाडीले गर्दाखेरि कति गाडीहरू न अब अपोजिट साइड यहाँबाट आउने गाडीहरू पनि कति बसिरहेको छ फसेर। ठाडै उकालो छ क्या, अनि अब ट्रकहरूलाई बिचमा गएर अड्किन सक्छ नि त। तर एउटा गाडी पास भएपछि नि त। अब यो गाडीहरूमा हाम्रो भन्दा धेरै चाहिँ फोर व्हिलको, फोर व्हिल होइन, यसमा त 6 व्हिल 8 व्हिल नै हुन्छ होइन। त्यो हुनाले गर्दा टेन्सन त्यस्तो खासै हुँदैन। र हेर्नु नि बाटो यस्तो छ क्या, बाटो पुरै। तर यहाँ हेरौँ न पुरै अब त्यो ट्रकहरूले गर्दाखेरि झन् त्यो गरिदिएको छ होइन। बिचमा चाहिँ नि अब बम्पर ठुलो अब छ। यहाँ चाहिँ खाल्डोमा पानी भएको हुनाले गर्दाखेरि ठुलो गाडी पुरै नाचिरहेको छ क्या। हेर्नु न, यो बाहिर, यो खास बाहिरबाट खिच्दाखेरि चाहिँ सही आउँथ्यो होइन। अब यो हिलोमा बाहिर उकालोमा अड्क्यो जस्तो फेरि अब। र हाम्रो एउटा पछाडि ट्रक हाम्रो दाजुले चाहिँ नि साइड दिनुभयो जे होस् होइन, जानु जानु तपाईँ अगाडि जानु भनेर। अगाडि अझै 4-5वटा हुन्छ कि साइड ठ्याक्क दिने ठाउँ भयो भने दिनुहुन्छ र बुझकी हुनुभयो भने साइड पनि दिनुहुन्छ। र अब एडभेन्चरस के, अब यो एडभेन्चरस राइड गर्नको लागि, ड्राइभ गर्नको लागि नै हो नि त हामी हिँडेको भनेको। र एकदम हेरौँ न बाटो एडभेन्चर, गाडी बिस्ट भएपछि चिन्तै छैन क्या। र अब हामी बिस्तारै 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 मर्स्याङ्दीलाई पछ्याउँदै पछ्याउँदै अनि लाग्दैछौँ माथि उकालो। र बाटो हेरौँ न। चलाइरहेको। अब चारवटा ट्रकलाई उहाँहरूले साइड दिनुभयो बिचरा होइन, किनभने अब उहाँहरूको आफ्नै ताल हुन्छ, अनि उहाँहरूले साइड हेरेर मिलाएर दिनुभयो। र बाटोहरू नै यस्तो एडभेन्चरस बाटो छ। र मनसुन, मनाङ इन मनसुन होइन, एकदम एडभेन्चरस छ क्या। बाटोमा पुरै चाहिँ नि खोला बगिरहेको छ होइन, पानी बगिरहेको छ, झर्नै झर्ना देख्न पाइरहेको छ। तल मर्स्याङ्दी पुरै बगिरहेको छ होइन, बाटोको मजा त्यस्तै छ होइन। बाटो हेरौँ नि है, यस्तो बाटो, आनन्दको बाटो चलाउन पाइराखेको छ, के चाहियो र। अनि आनन्दले आफ्नै घरमा सुत्न पाइरहेको छ, बास बस्न गइरहनु पर्दैन। खाना पनि आफैले खाना बनाएर सबै अब ल्याइएको छ होइन। अहिले हेरौँ, अहिले खाजा त्यहाँ के कस्तो मिल्छ च्याम्चेमा, भएन भने नभए खाना बनाएर आफै बनाएर खाने कि भनिन्छ। अब थकै लागेको हुन्छ, अनि त्यो अलि जाँगर पनि लाग्दैन कि त्यो पनि हो। र अनि टेन्ट खोल्न बन्द गर्न पनि अलिकति जाँगर लगाउनै पर्छ, किनभने समय लाग्छ, लगभग आधी घन्टा राखिदिउँ न खोल्न बन्द गर्न पनि लगभग त्यस्तै नै लाग्छ। र अब यहाँबाट होइन, अझ माथि नै हो। च्याम्चे पनि लमजुङ जिल्लामै पर्छ हौ।
नाम्ची पनि हामी आइपुगेका छैनौँ होइन, तर यस्तै पुल कटेर अनि माथि उकालो लागेपछि चाहिँ अनि मनाङ जिल्ला लाग्ने त्यो अर्को माथि हो। र अब रामबजार कटेर अगाडि बढ्यो। अब 2 नम्बरमा यो उकालो, 2 नम्बरमा फिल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 ि 2 नम्बरमा चढ्यो। बाटो हेर्नु न, बाटो यस्तो एडभेन्चरस छ है गाइस, आउनुपर्छ है चाँडै बर्खामा। ल हेरौँ है, यस्तो छ है। सही छ। हर्न भनेको चाहिँ अब यस्तोमा चाहिन्छ कि, किनभने अपोजिट साइडबाट गाडीहरू आउँछ होइन, टर्निङ छ, सानो बाटो साँघुरो बाटो भएकोमा चाहिँ चाहिन्छ कि। र ल्यान्डस्केप हेर्नु न, ल्यान्डस्केप नै बबाल छ क्या। बाटो मर्स्याङ्दी तल छ है, अनि बाटो यहाँ डाँडामा छ। नेपालको भनिहाल्यो नि, स्वर्ग छ कि नेपाल। यस्तो यो जुन रडहरू निस्किएको छ नि यो ढलानकोबाट, योसँग चाहिँ अलिकति डराउनुपर्छ क्या, किनभने ट्याक्क टायरमा परेपछि फेरि यो एडभेन्चर सबै निस्किन्छ, फेरि टायर चेन्ज गर्न थाल्नु पऱ्यो भने। एडभेन्चर जति सबै साला भन्ने लाग्छ। छैन त बाटो एडभेन्चरस? कमेन्ट बक्समा कमेन्ट गर्नु है। लमजुङ जिल्ला अन्तर्गतको यो जगतमा आइपुगेका छौँ र यो लमजुङ जिल्लामा चाहिँ यो जगतमा इन्ट्री गरेका छौँ भर्खरै। अब इन्ट्री गरेर अनि हामी यहाँबाट तल झर्दैछौँ र घाम पुरै तर्केर यताबाट घामै लागिसकेको छ। यहाँ पनि गर्मी नै छ हौ। अब यसपछिको नेक्स्ट स्टप भनेको च्याम्चे नै हो, किनभने फर्स्ट हाम्रो त्यो त्यहाँबाट आउँदाखेरिकोमा स्याङ पनि आएका थियौँ। अब यो जगत भयो, अब च्याम्चे आउँछ होला। र यो जगतमा चाहिँ हट स्प्रिङ पनि रहेछ कि, जुन तातो पानी हाम्रो मुस्ताङ जाँदाखेरि तातो पानीमा हुने जस्तो। अब अहिले त गर्मी छ, के को हट स्प्रिङ हुनु, चिसो महिनामा चाहिँ, तर हट स्प्रिङ साँझमा चाहिँ मजा आउँछ। ए च्याम्चे 1 किलोमिटर भनेर देखिसकेको छ भने खाङसार 68 किलोमिटर अब यहाँबाट छ। भनेपछि च्याम्चेबाट खाङसार भनेको लास्ट भिलेज अफ मनाङ चाहिँ मोटरेबल भनौँ न, गाडी कुद्ने ठाउँसम्मको, त्यो चाहिँ 67 किलोमिटर रहेछ। र चामे जुन चाहिँ मनाङको सदरमुकाम छ, चामे सायद अघि 37 भनेर देखिएको थियो भनेपछि 30, 32 किलोमिटर जति कति छ अब त्यो चाहिँ अघि कहाँ देखिएको थियो, त्यस्तै होला, 30-32 किलोमिटर होला। र अब च्याम्चेमा रोकिन्छ र ठ्याक्कै 10, 10:15 भएको छ है, खाना खाइन्छ। र बाटो एकदम एडभेन्चरस छ यहाँसम्म। अब च्याम्चेबाट माथि के छ अब होइन, हेरौँ। च्याम्चेको चाहिँ नि यो बुङ झरना भन्छ क्यारे यसलाई, बुङ झरना मर्स्याङ्दी गाउँपालिका 5 नम्बरमै पर्दो रहेछ यो पनि। मर्स्याङ्दी 5 भनेपछि यो पनि लमजुङ जिल्लै नै पर्यो होइन। र माथिबाट आएको एकदम त्यो अझ अगाडि गयो भने त बाफ नै आउँछ। र यहाँ खाना भनिसकिएको छ, खाना खाइन्छ होइन। लगभग अब 10:15 भइसकेको छ भने हेरौँ न, बिस्ट पुरै बिस्ट देखाएर चाहिँ आएको छ र हिलाम्मे भएको छ, हिलाम्मे हिलाम्मे एकदम सही। अहिलेसम्मलाई एकछिनलाई आइडल राखिएको छ र हेरौँ न पुरै के, र नो इस्यु, र इस्यु दिँदैन भन्ने आशा गरौँ। र यहाँ साइड लगाएर टक्क अब राखिसकेपछि खाना खाने आनन्दले आधी घन्टा, एकै घन्टा रेस्ट भयो नि रेस्ट हुन्छ नि त होइन, गाडीलाई रेस्ट हुन्छ, हामीलाई पनि रेस्ट हुन्छ। किनभने ठ्याक्कै त्यो झरनाबाट 22 किलोमिटर यहाँसम्म आइपुग्न लागेको छ।
र 22 किलोमिटर टोटल अफ रोड क्या, 22 किलोमिटर टोटलै अफ रोड छ। टोटली हेरिहाल्नुभयो हजुरहरूले भिडियोमा होइन, टोटली के टोटली अफ रोड छ। र यसरी यहाँ साइड लगाएर राख्दैछ, आनन्द भयो नि त। अब खाना तातो पछाडि घरमा देखिरहनु भएको छ। र अब अर्ग्यानिक यहाँको चाहिँ नि खाना खाइन्छ मस्तले। बिसलाई यहाँ राखिया थियो भने लगभग आधी घन्टा जति रेस्ट गरियो खाना खाएर। र यो झरना हेरौँ न, एकदम सही बुङ झरना भनेर मर्स्याङ्दी 5, यो मर्स्याङ्दी गाउँपालिका 5 नम्बर वडा अन्तर्गत पर्ने, लमजुङ जिल्ला अन्तर्गत पर्ने भने यस्तो यो अब यो बर्खाको समय होइन, मनसुन, अब डाँडा काँडाभरि पुरै हरियो अब घाँसहरू होइन, रुखहरू छ भने त्यो बिचमा चाहिँ नि हेर्नु न यसरी झरना झरेको छ। एकदम स्वर्ग छ क्या, स्वर्गीय आनन्द आउने छ कि देशमा, हाम्रो नेपालमा नि। नेपाल नघुम्नेले अन्त घुमेको मतलबै छैन भन्ने कुनै अर्थै छैन क्या नेपाल नघुमेको मान्छेले। तर अब बाटोघाटो चाहिँ होइन अलिकति अब अलि एडभेन्चरस नै छ होइन। त्यही एडभेन्चरस अलि अप्ठ्यारो बाटो हुँदै अनि यस्तो आनन्द लिन पाएपछि पो मजा आउँछ त होइन। त्यो हो नि त कुरो भनेको। त्यस्तो छ भने अब फेरि अब यहाँबाट हाम्रो यात्रा चाहिँ नि माथि मनाङतर्फ अगाडि बढ्छ। माथि आउँदा आउँदै ढुङ्गा खसाले हो कि काम गर्दै हो कि खस्या हो कि खस्या जस्तो पनि लाग्छ। त्यो भाइ एकजना खसाल्दै हो जस्तो लाग्यो मलाई, किनभने मान्छे भएको हुनाले सडकमा काम गर्ने यहाँ देखिरहेको छ है। भर्खरै ठुलो ढुङ्गा डाङ्ग झऱ्यो। र यी सडक विभागबाटै हो यो ढुङ्गा हटाउने काम गरिरहनु भएको छ। जे होस् एप्रिसिएट गर्नुपर्छ। 10 मिनट यहाँ पनि बस्नुपर्ने भयो, अब बस्नु पर्यो भनौँ न। अझ 5 मिनट अझ लाग्ला, 5-7 मिनट बसिसक्यो। र अब हामी ठ्याक्क लागेर चाहिँ लमजुङ जिल्लालाई छोड्ने समय आएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङलाई कहाँ जान्छ त्यहाँ जाँदैन नि। लमजुङलाई छोडेर बेसी सहर जिल्ला प्रहरी कार्यालयको र मनाङ प्रवेशद्वार भनेर नासो गाउँपालिकामा हामीहरूलाई हार्दिक स्वागत गरिसक्नु भएको छ। जिल्ला प्रहरी कार्यालय मनाङ चामे 2000 चामे चाहिँ अब सदरमुकाम भएको भएर चामे चाहिँ जिल्ला प्रहरी कार्यालय भयो भने अब हामी फाइनली मनाङ जिल्लामा प्रवेश गरिसकेका छौँ। र अब बाटो भनौँ न च्याम्चेबाट माथि लागिसकेपछि अलमोस्ट ढलान ढलानको बाटो छ होइन। र सबैभन्दा अलिकति एडभेन्चरस र अनि बर्खामा अलिकति हुने बाटो भनेको चाहिँ उतै मात्र हो कि के अरे हाम्रो लमजुङ जिल्ला अन्तर्गतको नै हो। र यो ट्रक अघि खाना खाने ठाउँमा रोकेका बेलामा ट्रकहरूले अगाडि ओभरटेक गर्यो। ओभरटेक गरिसकेपछि गरे सँगसँगै अब इन्ट्री पनि गर्नुपर्छ मनाङ जिल्लामा। र यो तलपट्टि मर्स्याङ्दी बगिरहेको छ भने हेरौँ न, पुरै हिमालबाट आएको चाहिँ ग्लेसियर पग्लिएर आएको झरना नै झरना देख्न पाइन्छ भने तल एउटा गाउँ रहन्छ होइन। र गाउँ एकदमै यो 4-5 वर्ष अगाडि यो चाहिँ नि यो बाढी मर्स्याङ्दी उर्लेर आएर यो अलिकति यहाँको यो भनौँ न घरहरूलाई नै क्षति पुर्याएको थियो। र इन्ट्री गर्नुपर्छ हो। र यो तल देखिएको यो यति चाहिँ गाउँ ताल भनिन्छ र यो ताल अब 1700 मिटरको अल्टिच्युडमा रहन्छ होइन। भने अब यहाँबाट हामी अल्टिच्युड गेन गर्दै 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 चामे लगभग 2600 2700 मिटरको चाहिँ अल्टिच्युडमा रहन्छ, हाइटमा रहन्छ। भने त्यहाँबाट बढ्दै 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 अनि अब मनाङ लगभग लगभग 3200 मिटरको हाइट मनाङ छ। त्यसपछि खाङसार लगभग 3700को हाराहारीमा छ, 3700 3800को हाराहारीमा। त्यसपछि अब तिलिचो बेस क्याम्प 4200 4400, त्यसपछि माथि 4849 सम्म रहन्छ। 5000को रेसियो हो क्या जति पनि हिमालय जुन यो अन्नपूर्ण सर्किट भनेको 5000 5200 5500को अल्टिच्युडमा रहन्छ। अब त्यो छुट्टै बाटो भयो भने बाटोको आनन्द लियौँ हामी चाहिँ। बाटो बल्ल यहाँ आएर चाहिँ यति चाहिँ अलिकति अफरोड पाएको छ, होइन भने ढलाने बाटो पाइएको थियो। र हामी इन्जोय गर्दै हिँडिरहेको छौँ र आशा गर्छु हजुरलाई पनि हेर्न मजा आइरह होला, इन्ट्रेस्टिङ भइरह होला भन्ने। मर्स्याङ्दी आमामामामामा कत्रो भएर आएको र बाटो अगाडि हेरौँ होइन। अब यहाँ दौड्यौँ 2 नम्बरमै त्यो टर्निङमा, अनि चेन्ज गरौँला।
सही हो, सही हो, सही हो, सही हो। हामी ठ्याक्कै यो धारापानी आइपुगेका छौँ। तल बाट जुन इन्ट्री गरेर माथि लागेपछिको यो 1885 मिटरको हाइटमा रहेको छ धारापानी। र मौसम जस पानी पनि परेको छैन होइन, र त्यस्तो धेरै घाम चर्केको पनि छैन। अब जति जति माथि आयौँ त्यति त्यति स्वर्गीय आभास हुन थाल्छ, स्वर्गीय आनन्द मिल्न थाल्छ। यो धारापानी एउटा बिचमा पर्ने सानो एउटा चाहिँ नि अब भनौँ न, यहाँ पनि बस्न सकिन्छ आएर, त्यस्तै अब समस्या छैन कि बेसर नै आएर बस्नुपर्छ भन्ने छैन। बेसरबाट माथि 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 लागेपछि बस्ने ठाउँहरू लगभग 10-15 किलोमिटर, 15-20 किलोमिटरमा पाइरहन्छौँ हामीले। यहाँ पनि इन्ट्री होइन, यहाँ फर्किने बेला चाहिँ गर्नुपर्छ। इन्ट्री गर्नुपर्छ। हामी माथि मनाङ छौँ सर। हामी त अहिले त तल भुलभुलेबाट काठमाडौँबाट आएको हिजो। खाली हो, खाली, दुईजना मात्रै हो। बिस्ट चाहिँ नि पुरै बिस्ट भएको छ है, पुरै बिस्ट भएको छ। र भर्खरै हजुरहरूले यहाँको यो अब यस्तो झरनाहरू त यो त नर्मलै हो होइन, यो त अब झरना भन्न पनि सकिन्छ, झरनै हो यो। र यो तरेर आइयो भने हामी डाङक्यू भर्खर कटेर आयौँ र heartly welcome to Tachai community homestay भनेर, अनि heartly welcome to Odar community homestay भनेर यो होमस्टेको चाहिँ यहाँ ठुलो बोर्ड राखिएको रहेछ होइन। जस मैले भने नि बस्नको लागि चाहिँ समस्या छैन कि, बस्नको लागि प्रत्येक 10-15 किलोमिटर, 15-20 किलोमिटरमा पाइरहन्छौँ। र चामे यहाँबाट अब 15 किलोमिटर ठ्याक्कै बाँकी छ। 15 किलोमिटरमा हामी चामे मनाङको सदरमुकाम पुग्छौँ। खाना खाइया छ आनन्दले, भोक भन्ने लागेको छैन भने कुनै समस्या अहिलेसम्म चाहिँ नि फेस गर्नु परेको छैन, आनन्दले हिँडिराखेको छ होइन। र त्यही टेस्ट पनि गर्न मन थियो मलाई होइन। हेरौँ कतिको अब रिलायबिलिटी हरेक कुरा भनौँ न, मेरो यस च्यानललाई फलो गर्नु होला, म सम्पूर्ण सेयर गर्नेछु, केही पनि कुरा नलुकाइकन भने। अब हामी एकछिन अगाडि बढ्छौँ। अब यहाँ 2-5 मिनट स्ट्रेचिङ ब्रेक, सुसु ब्रेक चलिरहन्छ कि, फोटो खिचिरहन्छ, भिडियो खिचिरहन्छ। त्यो हुनाले गर्दाखेरि समयभन्दा पनि, समय कति लाग्छ भन्दा पनि इन्जोय, आनन्द गर्दै हिँडिराखेको छ। अब फेरि यहाँबाट हामी कन्टिन्यू गर्छौँ।
होला भन्ने होइन, त्यो हुनाले फटाफट सब्सक्राइब गरौँ। र हेरौँ न यो पनि बाटो कस्तो रमणीय। तिमाङ मनाङ भनेर तिमाङ आइपुगेका छौँ र यो 2650 मिटरको हाइटमा छ। अब योभन्दा 100 मिटर माथि चामे रहन्छ र चामे आइपुग्न अब ठ्याक्कै कति भन्नुहुन्छ भने 7 किलोमिटर, 6-7 किलोमिटर बाँकी छ। अब 6-7 किलोमिटर त्यस्तै नै होला, त्यस्तै नै बाँकी छ। र यो तिमाङ पनि बस्नको लागि यहाँ पनि व्यवस्था छ क्या। यहाँबाट अर्को 6-7 किलोमिटर, म्याक्सिमम् 8 किलोमिटरमा फेरि हामी चामेमा पनि झन् बस्ने ठाउँ नहुने भइहाल्यो, ठुलै ठाउँ छ। चामे ठ्याक्कै आइपुग्यो हामी 2670 मिटरको हाइटमा, अल्टिच्युडमा यो चामे सदरमुकाम मनाङको ठ्याक्कै आइपुगेका छौँ। इन्ट्री भयो भनौँ न चामेको। यहाँबाट इन्ट्रीको गेट पाएका छौँ भने लगभग यो अब बजार एरिया 1-1.5 किलोमिटरसम्म फैलिएको छ भने अझ मुख्य अझ अगाडि आउन बाँकी छ। र जुन चामेको चाहिँ अघि जहाँ इन्ट्री गरियो, अब त्यहाँबाट चाहिँ चामेको सुरुवात भयो भने इन्ट्री गरियो भनौँ न, इन्ट्री गरियो र होटलहरू आनन्दको छ। र होटल एरियामा अब यहाँ बाटो ढलान गरिएको छ, जुन भने नि च्याम्चेबाट माथि लागेपछि बाटो धेरै राम्रो छ कि, बाटो धेरै राम्रो छ। यता माथिको बाटोहरू कहीँ कहीँ चाहिँ अब अलिकति अप्ठ्यारै छ बाटो होइन, होइन भने अलमोस्ट सबै यो ढलान गरिएको छ कि बाटो। घोडाले बाटो छेकेका छन्, केही हडताल हो कि यिनीहरूको। यहाँ फेरि एउटा अर्को लफडा भइरहेको छ। ट्र्याक्टर बिच उकालोमा फ्युल पम्पले काम गरेन जस्तो छ, फ्युल पम्प थिच्दैछन् उकालोमा क्या, फेरि उकालोमा आएर तान्दै तानेन। त्यस्तो चाहिँ यहाँ व्यवस्था भएको छ। पछाडि बोलेरो र अड्क्या छ। र हामी चामेबाट यो अब अलिकति अगाडि गएपछि एउटा पुल आउँछ, अनि माथि हामी चढ्नुपर्छ अझै। अहिले हामी लगभग 2800-2900 मिटरको अल्टिच्युडमा छौँ होइन। र एउटा कुरा चाहिँ मैले के फिल गरिरहेको छु भने जस्तो जति चिसो माथि आएको छ त्यति गाडीको पिकअप पनि राम्रो भएको छ क्या। जस्तै इन्जिन सेलाएर हो कि अथवा त्यो भएर होइन, जति माथि आयो त्यति चाहिँ पर्फर्मेन्स मैले बेटर फिल गरिरहेको छु क्या गाडीमा। त्यो हुनाले गर्दाखेरि अब यो अल्टिच्युडको त्यसले गर्दाखेरि चाहिँ नि नतान्ने जस्तो होइन कि अझ अझ तान्ने चाहिँ भएको छ, त्यस्तो चाहिँ फिल भएको छ। हेरौँ अझ माथि पुगुन्जेलसम्म कस्तो पर्फर्मेन्स दिन्छ, पक्कै पनि म सेयर गर्छु नै। र यो भिडियो लामो हुनसक्छ होइन, मैले सम्पूर्ण बाटोको अहिलेको मनसुनमा बर्खाको समयमा यो मनाङ जाने बाटोको विषयमा चाहिँ सम्पूर्ण डिटेलमा गरेको छु होइन। हजुरहरूले यसलाई स्किप नगरिकन हेरिदिनु होला र यदि भिडियो राम्रो लाग्छ भने लाइक गर्नु पटक नबिर्सिनु होला र आफ्नो माया पनि कमेन्ट बक्समा लेखिदिनु होला है त।